आइएचएमलाई नजिकबाट निहालिरहनु भएको छ र यहाँको सबै यहाँको एक्सपर्टाइजलाई हेरिरहनु भएको छ। हामीसँग धेरै नजिक हुनुहुन्छ। यस मानेमा पनि कि हामीले जे चिज यो फ्रेटर्निटीको लागि गरिरहेको छौँ यो काममा उहाँहरूको हातमा छ। खास गरी सिटिभिटीसँग पनि अलिकति नजिक रहेर काम गर्नुभएको छ। जिएनसेफमा पनि आबद्ध हुनुहुन्छ। सेफ मोहन गजुरेल जिएनसेफको जेनरल सेक्रेटरी। आज उहाँले अलिकति तपाईँहरूलाई के बुझाउनु हुनेछ भन्दाखेरि चाहिँ सर्टिफिकेसन, क्वालिफिकेसन, सर्टिफिकेसन र रिकग्निसन सिटिभिटीको के छ, यसको महत्त्व के छ, अनि यो सन्दर्भमा तपाईँहरूलाई अलिकति जानकारी गराउनु हुनेछ। सेफ मोहनजी प्लिज है।
Thank you. यस आइएचएम कलेजका सिइओ सुरज प्रसाई सर, तपाईँहरू सबै हाम्रो ट्रेनिङहरूलाई गुड मर्निङ। म सेफ मोहन गजुरेल विगत 17 वर्षदेखि यो पेसामा काम गरिरहेको छु र सिटिभिटी स्किलमा चाहिँ म 10 वर्षदेखि काम गरिरहेको छु र स्किल बेस्ड ट्रेनिङ कसरी अगाडि बढाउन सकिन्छ भनेर मैले 2064 9 8 9 तिरबाट मैले सुरु गरेको हो र अहिले ट्रेनिङ दिन थालेँ मैले त्यो बेलादेखि हो। अहिले मेरो आफ्नै इन्स्टिच्युट पनि छ काभ्रेमा, सुपरनोभा ट्रेनिङ सेन्टर, अहिले हिमालयन भनेर गरिरहेको छु र त्यसले चाहिँ तपाईँहरू जस्तै स्टुडेन्टहरूलाई ट्रेनिङ दिने काम गर्छ। अनि अर्को बिएचएमको चाहिँ प्रोग्राम चाइना र थाइल्यान्डको लागि गरिरहेको छ। यो यहीँ मैले ब्रेक गरेँ, त्यो मैले जानकारी गराएँ। र अहिले म सिटिभिटीको बनेपा पोलिटेक्निक इन्स्टिच्युट भन्ने छ, त्यहाँनिर जब गर्छु। र हाम्रो संस्था ग्लोबल नेप्लिज सेफ फेडरेसन भनेर हाम्रो संस्था छ, त्यसको म केन्द्रीय महासचिव, अध्यक्ष हुनुहुन्छ लक्ष्मण प्रसाद भण्डारी र त्यसमा हाम्रो सचिव प्रेमलाल घिसिङ हुनुहुन्छ, जो 101 दिनको खाना अभियानका अभियन्ता पनि हो र हाम्रो कार्यालय सचिव विकास डङ्गोल सेफ यहीँ तपाईँहरूलाई पढाइरहनु भएको छ र हाम्रो अर्को मेम्बर सेफ पशुपति पौडेल पनि यहीँ हुनुहुन्छ र अरू धेरै साथीहरू छन् र हाम्रो देश विदेशमा विभिन्न ब्रान्चहरू गरेर हामीले कार्यक्रम अगाडि बढाएको छौँ। 2 नम्बर प्रदेश हेर्ने हाम्रो सोनालाल चौधरी हुनुहुन्छ, 1 नम्बर प्रदेशको हाम्रो इन्चार्ज हुनुहुन्छ निरज श्रेष्ठ हुनुहुन्छ, 3 नम्बरको सेफ नवीन लामा हुनुहुन्छ, त्यसपछि गएर 7 नम्बर प्रदेशको सबिन रोकाए हुनुहुन्छ र दुईवटा प्रदेशको हाम्रो गठन प्रक्रिया बाँकी छ। तपाईँहरूले पनि हाम्रो मेम्बरसिप लिन सक्नुहुन्छ ग्लोबल नेप्लिज सेफ फेडरेसनको। विकास सर यहीँ हुनुहुन्छ, विकास सर मार्फत तपाईँहरूले नागरिकताको फोटोकपी र 1000 पे गर्नुभयो भनेदेखि तपाईँहरूलाई कुलिनरी स्टुडेन्ट भनेर तपाईँहरू विशेष गरी कुलिनरीमै आउनुभएको, कुलिनरी भन्नाले तपाईँ कुकिङ, तपाईँ चाहिँ अब भविष्यको सेफ हो। भविष्य भन्दा नि अझ तपाईँको यो 6 मन्थको यो कोर्स सकिने बित्तिकै तपाईँ सेफ हो, तपाईँ कुनै होटल इन्डस्ट्रीमा जब गर्न जानुहुन्छ। त्यसैले तपाईँहरूलाई हामीले मेम्बरसिप दिनलाई कुनै गाह्रो छैन। नभए विकास सेफसँग तपाईँ सल्लाह गर्नु भनेदेखि तुरुन्तै हामी तपाईँलाई आइडेन्टिटी कार्ड र सर्टिफिकेसन तुरुन्तै आएर गरिदिन्छौँ हामीले। यो तपाईँहरूलाई पर्सनल्ली मैले भनेँ। अर्को सिटिभिटीको स्किल टेस्टको बारेमा मैले तपाईँहरूलाई भन्छु। स्किल टेस्ट यानि कि सिप परीक्षण किन गर्नुपर्छ? तपाईँहरूले पढ्नुभयो, तपाईँहरूलाई दिने सर्टिफिकेट आइएचएम कलेजले दिन्छ। आइएचएम कलेज भनेको प्राइभेट सेक्टरको ट्रेनिङ प्रदायक संस्था हो। यस्ता धेरै इन्स्टिच्युटहरू नेपालमा छन् र उनीहरूले दिने त एउटा सर्टिफिकेट हो। त्यो सर्टिफिकेटलाई भेरिफाई कसले गरिदिन्छ त भन्दाखेरि नेपाल सरकारको सिटिभिटीले गर्छ, किनकि एउटा मात्र संस्था हो जसले चाहिँ भोकेसनल ट्रेनिङ, एजुकेसन अथवा काम गरिरहेको व्यक्तिहरूलाई सर्टिफाई गर्ने काम गर्छ। म चाहिँ विगत 20 वर्षदेखि सेफ पेसा गरिरहेको छु भन्यो भने मेरो सर्टिफिकेट के मलाई होटलहरूले दिएको छ नि, त्यही सर्वै सर्वा नेपाल सरकारको हो होइन। अब मैले सिटिभिटीमा गएर लेभल 1, 2, 3 सम्मको अहिले छ, त्यो हामी सर्टिफिकेटको लागि हामी तयारी गर्छौँ। अब तपाईँहरू चाहिँ लेभल 1 को लागि तयारी गर्नुहुन्छ, 3 महिना 6 महिना ट्रेनिङले चाहिँ लेभल 1 को तयार गर्नुहुन्छ। त्यसपछि लेभल 1 पास गरेपछि तपाईँले लेभल 2 को चाहिँ तयारी गर्नुहुन्छ। लेभल 2 पास गरेर केही वर्ष जागिर खाएपछि लेभल 3 को तपाईँले तयारी गर्नुहुन्छ। लेभल 3 भनेको चाहिँ अहिले नेपालमा पहिलोचोटि परीक्षा हुँदैछ, पहिलोचोटि सेफहरूको लागि, हाम्रो लागि होइन, हामीभन्दा दिग्गज सेफहरूको लागि पहिलोचोटि हुँदैछ। अरू त बिएचएम पढ्नुभयो, कोही कोही डिएचएम भनेर पढ्नुहुन्छ, कोही मास्टर्स गरेर पढ्नुहुन्छ। हामी त पढेर आएको होइनौँ, हामी जबबाट आएको। जबबाट आउनेहरूलाई चाहिँ त्यसरी जान्छ। तपाईँहरू पनि अब जबबाट जाने। यो ट्रेनिङ भनेको तपाईँले जब होटलमा गएर भाँडा माझ्ने समय र हेल्पर गर्ने समय चाहिँ तपाईँहरूलाई यहाँनिर हामीले राखेर ट्रेनिङ दिँदैछौँ। यति हो फरक। तपाईँले जति भाँडा माझ्नुपर्छ यहीँ माझ्नुहोस्, जति हेल्पर गर्नुपर्छ यहीँ गर्नुहोस्। अब तपाईँ एसिस्टेन्ट कुक भएर जाने हो अर्को ठाउँमा जाँदाखेरि। तपाईँ सिटिपी लेभलसम्म जानको लागि अबको खुड्किला हो। र स्किल टेस्ट किन गराइनुपर्छ? तपाईँ छ एउटा भोकेसनल सर्टिफिकेटको लागि गर्नुपर्छ, गभर्मेन्टको सर्टिफाईको लागि गर्नुपर्छ, अर्को आत्मसम्मानको लागि तपाईँ सेफ भन्ने प्रमाण के त, त्यो प्रमाणको लागि गर्नुहुन्छ। र अर्को वेतन भन्छ नेपालमा, नेपाली शब्दमा वेतन भनेको तलब वृद्धिको लागि पनि। तपाईँमा के स्किल छ, के पनि छैन, ल 5000 तलब, 6000 तलब, 7000 तलब भन्छ। तपाईँमा के स्किल छ? मसँग चाहिँ स्किल सर्टिफाई सर्टिफिकेट छ भन्नुभयो भनेदेखि तपाईँलाई के को सर्टिफिकेट दिन्छ? सिटिभिटीको सर्टिफिकेटको कारणले राष्ट्रिय सिप परीक्षण समिति एनएसटिबी भन्छ, त्यहाँको सर्टिफाईले तपाईँ अब म चाहिँ थर्ड कमी कुक हो, मेरो स्यालेरी नेपाल सरकारले तोकेको 13,450 मलाई चाहिन्छ, नत्र भने काम गर्दिनँ। तपाईँ त्यो स्किलमा पुग्नु हो। अनि त्यही सर्टिफिकेटको आधारमा तपाईँ एसिस्टेन्ट ट्रेनर पनि बन्न सक्नुहुन्छ। त्यो चाहिँ तपाईँको कतिको क्वालिफाइड भएर तपाईँ जानुहुन्छ, तपाईँ आफूमा पनि हुनु पऱ्यो नि। यहाँ कति राम्रो लेख्नु भएको छ, यो लेख्ने स्किल भयो नि उहाँको। उहाँ चाहिँ म विद्यार्थी पढाउनलाई चाहिँ अब लेख्न सक्छु भन्ने उहाँसँग स्किल भयो, यही हो। अनि तपाईँले गराउन कतिको सक्नुहुन्छ? तपाईँले नाइफै समाउन आएन, हातमा सर्टिफिकेट भएर नि हुँदैन। हाम्रो चाहिँ कुकिङमा ड्राइभरको लाइसेन्स दिएर ड्राइभिङ लाइसेन्स त दियो, गाडी नै चलाउन आउँदैन भने के काम हो? त्यस्तो पनि नहोस् र तपाईँहरू चाहिँ राम्रोसँग सिकेर अगाडि बढ्नुहोस्। यो स्किलको सर्टिफाईको लागि तपाईँहरू तयारी भएर बस्नुहोस्। सरहरूले, हाम्रो सेफहरूले तयार गर्नुहुन्छ। जो 2 नम्बर प्रदेशबाट आउनुभयो नि, खुसी लाग्यो। 2 नम्बर प्रदेश भनेपछि हाम्रो 8वटा जिल्ला, बारा पर्सा, त्यसपछि उता गएर जनकपुर, धनुषा होइन, धनुषा जनकपुर लगायतका त्यहाँका जुन 8वटा जिल्लाका त्यति धेरै होटल लाइनमा जानु मन गर्नुहुन्न। केमा जानुहुन्छ? इन्जिनियरिङतिर, यता चाहिँ फेरि हेल्थतिर जानुहुन्छ। होटल लाइनमा त्यति धेरै जानुहुन्न र त्यति धेरै खाना पनि देखिँदैन। आज मिथिलाको खाना बनाउँदै हुनुहुन्छ, थोरै खानामध्ये पर्ने हाम्रो 2 नम्बर प्रदेश हो, तर धेरै प्रभाव चाहिँ हामीलाई इन्डिया कल्चरले चाहिँ धेरै प्रभाव पारेको छ 2 नम्बरमा। अनि ए फलानु चाहिँ बावर्ची रे भन्छ कि त्यहाँनिर। अब इन्डियन भाषामा त बावर्ची नै हो, कुक होइन, सेफ भनेको बुझ्दै बुझ्दैन। अनि तपाईँहरूलाई लाग्ला अब भोलि छोरी दिने सवालमा पनि होइन, बिहे गर्ने सवालमा पनि त्यहाँनिर चाहिँ के हुन्छ भने डक्टर पढेको छ भनेर तुरुन्तै दिन्छ, कति लाख, 40 लाख, 50 लाख होइन, दाइजो त्यतिकै चाहिँ दिन्छ। अब सेफ छ अरे भनेपछि त्यहाँ त्यो भान्से रहेछ, त्यो बावर्ची रहेछ, कहाँ पैसा दिन्छ, पैसा दिँदैन है। यो रियालिटी कुरो मैले तपाईँको त्यहाँको भएको कल्चरको कुरो गरिरहेको छु। तर अब हाम्रो सेफ सन्तोष शाहको कारणले अब मेरो छोरीलाई त बिहे गरेपछि त लान्छ अब युरोप, अमेरिका होइन, कहाँ कहाँ। यो चाहिँ सेफ भन्ने चाहिँ धेरै राम्रो पेसा रहेछ, यो चाहिँ धेरै पैसा कमाउने पेसा रहेछ पर्यटन क्षेत्रमा, यो टुरिज्म लाइनमा। यो चाहिँ भनेको रिपिटली बिजनेस पनि हो, कुनै एउटा बिजनेस चाहिँ दोहोरिँदैन क्या। यो टुरिज्म इन्डस्ट्री भनेको दोहोरिरहने बिजनेस हो। एउटा विदेशी आयो, नेपालमा आयो, घुम्यो, काठमाडौँ घुमेर गयो, अर्कोचोटि आउँदा पोखरा घुम्छ, अथवा चाहिँ काठमाडौँ आएर बस्नै पर्ला, ऊ फर्किनु पर्यो, आउनु पर्यो, जानु पर्यो, अथवा तपाईँको यता तराई जाला, आउनु पर्यो काठमाडौँ। भनेपछि यो बिजनेस भनेको चाहिँ दोहोरिरहने बिजनेस हो। एउटा मान्छे घुम्न गएपछि पोखरा हामी एकचोटि गएर चित्तै बुझ्दैन, 10 चोटि जानु पर्यो, त्यहाँ चित्तै बुझ्दैन। काठमाडौँ आएको मान्छे आइरहन्छ आइरहन्छ भनेपछि केही न केही चाहिँ टुरिज्मको कुरा यसमा चलिरहेको हुन्छ। त्यसैले तपाईँहरू जो आउनु भएको छ, परिवर्तन तपाईँ हामीबाटै गर्ने हो, अरूले होइन। र यो सेतो कोट जब लाउनु भएको छ, यसमा चाहिँ सान बढेर आउँछ। पहिला पहिला हामीलाई कसैले लाउँदैन थियो, लाज मान्थे सबैजना। पहिलोचोटि हामीले 2000 9-10 मा यो लुगा लगाएर हामी र्यालीमा हिँडेको, अनि लामो टोपी लाउँथ्यौँ, अनि भालेको सिउर भनेर हामीलाई जिस्काउँथे। मान्छेलाई थाहा नै छैन ए डाक्टर आयो कि क्या हो भन्ने। हेर्दाखेरि यो सेतो कोटलाई त्यति सम्मान अहिले त्यो बेला थिएन, अहिले त्यति धेरै सम्मानित हुँदै गएका छौँ र यो पेसालाई तपाईँहरूले अगाडि बढाउनुपर्छ। र अब जातीय खानाको कुरा गर्नुहुन्छ भने नेपालमा 128वटा जातिहरू हुनुहुन्छ। र ग्यास्ट्रोनोमीको कुरा गर्दा फुड एन्ड कल्चर, आज हामी मिथिलाको खानाको फुड प्रमोसन र डेमोन्स्ट्रेसन यहाँ हुँदैछ। त्यहाँको मिथिला कल्चर र मिथिला फुडलाई चाहिँ ल्याएर मिथिला ग्यास्ट्रोनोमीमा हामी जोडिरहेको छौँ। त्यसरी नै यो खानाको हामीले डेभलप गर्ने हो। र 128 जातिमा तपाईँहरू जस्तै यहाँ कुनै विशेष जाति हुन्छ, राई हुनुहुन्छ कोही? राईको खाना के? राई जातिको खाना बारेमा भन्नु त मलाई। तिते
तिते किमा
अनि किनामा हो, हो,
किनामा झ्याउ।
थाहा छैन।
यस्ता खानेकुराहरू छन् राई जातिको। अरू तामाङ कोही हुनुहुन्छ?
तामाङ।
हजुर, तामाङको के हो? बिहे गर्दा, व्रतबन्ध गर्दा, जे गर्दा नि बनाउँछ नि एउटा, होइन? पिठोको आइटम
सेलरोटी।
गेङ, गेङ हो, गेङ, सेल रोटी होइन, गेङ। गेङ नभइकन चल्दैन। अनि तपाईँको के छ विशेष?
बगिया।
हजुर, बबिया।
बगिया।
अनि बबी, बबिया,
बगिया। बगिया।
ऊ त मैथली भयो नि यही।
ए त्यही त, त्यही हो, उहाँको त यहाँ सबै भयो होइन।
हो त गर्दैछु उहाँको।
चौधरी कोही हुनुहुन्छ?
ऊ चौधरी भाइ हो त।
चौधरीको खाना हेर्नु कति धेरै छ। ढिक्री, ढेक्री बनाउनुहुन्छ, घोङ्गी, खरिया, बरिया, डोक्नी, डोक्नी उसको अचार, खुर्सानी, त्यसपछि यो लसुन र अनि टिमुर राखेर बनाएको हुन्छ डोक्नी, डोक्नी होइन। अनि त्यसपछि बङ्गुरको यता फेरि पश्चिमतिर चल्छ, पूर्वेली पूर्वतिर हो, पूर्वतिर त्यति चलाउँदैन। यो नि फेरि चौधरी भयो नि आफ्नो त्यो ठाउँमा छ। जस्तै ढिक्री भन्छ, ढिक्री एउटै प्रकारको हुँदैन, कोहीले लाम्चो बनाउँछ, कोहीले थेप्चो बनाउँछ, कोहीले गोलो बनाउँछ, कोहीले चाहिँ डल्लो बनाउँछ। त्यो आफ्नो त्यो चाडपर्व अनुसार फरक हुँदै जान्छ। अब जस्तै माघे सङ्क्रान्ति आयो त्यसमा फरक बनाउनुहुन्छ, तिहार आयो अर्को, सङ्क्रान्ति आयो कुनै चाड आयो फरक फरक हुन्छ। अरू नानी छेत्रीको के हो खाना? के बनाउनुहुन्छ खाना? चाम्रे? कुन ठाउँ तपाईँको? ए भैँसेपाटी भएपछि धेरै कुरो थाहा हुन्छ। छेत्री ब्राह्मणले खाने भनेको फेरि यता पाल्पातिर चुकौनी भन्छ, आलु साँधेको जस्तै हुन्छ, दही राखेर बनाइएको हुन्छ। अरू साथीहरू नेवार कोही हुनुहुन्छ? नेवार चाहिँ हुनुहुन्न।
नेवारको बारा।
बाह्र, चटामरी, छोइला, कचिला होइन,
नेवारमै छु नि यहाँ। त्यसमा
सरले त सबै भनिदिनुहुन्छ नि नेवारको होइन। हो, यही हामीले कल्चरमा चाहिँ खाना हेर्नु है, ठ्याक्कै फुड एन्ड कल्चर ग्यास्ट्रोनोमीमा सबै जोडिएको जोडिएर आएको। तपाईँको संस्कृति अनुसारको, धर्म अनुसारको, जातीय अनुसारको खानाहरू छ। पश्चिममा, पूर्वमा हाम्रो सातैवटा प्रदेशमा खानाहरू छन्। कम्तीमा पनि हामीले एउटा जातिको एउटा खाना निकाल्यो भने 128वटा नेपाली खाना हुन्छ। दुईवटा खाना निकाल्यो भने, तिनवटा खाना निकाल्यो भने पाँचवटा। आज ऊ मैथलीको कति, पाँचवटा कि छवटा?
5।
पाँचवटा खाना आयो। 128 इन्टु 5, 600-700 भन्दा बढी नेपाली खानाहरू हामीले निकाल्न सक्छौँ। यसो हेर्दाखेरि त छ र त्यत्रो तपाईँ हामीलाई लाग्छ छ।
टी चाहिँ यसमा हाम्रो के हुन्छ, यो चाहिँ ट्रे हो।
हामीले लिपि नै बनाइसकेका छौँ, 300वटा खानाको त लिपि नै बनाइसक्यौँ हामीले,
गरेर जान्छ कि।
अरू धेरै हुँदैछ।
प्लास्टिक एउटा राखेर गरम
सर, एउटा अनुवाद
हजुर,
यो चाहिँ के काम
चाहिँ कतिवटा खाना रिसर्च गर्नुभएको
यसलाई यस्तो साइडमा राखिदिनुहोस्।
अब भन्ने हो भने म आफूलाई नेपाली खाना 30वटा भन्दा बढी चाहिँ बनाउन आउँदैन
साइडमा फोकसिङ राखेर फोकस गराउनु।
खाना?
होइन। रिसर्चको हिसाबले त 600वटा भन्दा बढी खाना रिसर्च गरिसक्नु भएको छ प्रेमजीले। अब त्यसमा कतिवटा रेसिपी आउँछ त्यो हेरौँला। कति रेसिपी पुगेन भनेदेखि मैथली खानाकै हाम्रोमा रेसिपी आएन भने यहीँबाट आउँछ खाना, अब यहीँबाट रेसिपी आउने भयो। जस्तै हामीले थारू खानाको चाहिँ 5-7वटाको रेसिपी तयार गरेका छौँ, नेवार खानाको 10-15वटा भन्दा बढीको रेसिपी तयार हुँदैछ, त्यो गरिरहेछौँ हामीले। तामाङ खानाको छ, राईको छ, लिम्बूको छ, उता गएर चाहिँ राजवंशीहरूको बक्का हेर्नु है, भक्का बनाउनु सबैलाई आउँछ? आउँदैन। ढिक्री बनाउनु सबैलाई आउँछ? तपाईँलाई छोइला सेकुवा कचिला बनाउन आउँछ नेवारीको? आउँदैन, सिक्नु पर्यो। त्यही भएर हामी नेपाली खाना पनि एउटाले अर्कोलाई सिक्नु पर्यो, विदेशी मात्र सिक्ने होइन। अब नेपाली खानाको सिकाइ हुनु पर्यो भनेर पहिलोचोटि आइएचएम कलेजले सिकाउँदैछ नेपालमा। नेपालमा जुनै माइकालालले फुर्ती लाए पनि आइएचएम कलेजले नेपाली खानाहरूको फुडको चाहिँ प्रिपरेसन गराउँदैछ, ट्रेनिङमा चाहिँ समावेश गर्दैछ। तपाईँले आज मैथिली खानाको त थाहा नभएकोले 8-10वटा खानाको बारेमा त जानकारी पाउनुहुन्छ नि, रेसिपी थाहा पाउनुहुन्छ नि, खाना बनाउनुहुन्छ नि। योभन्दा अगाडि हामीले लकडाउनकै बेलामा पनि 7वटा प्रदेशको 12-15वटा खानाको चाहिँ नेपाली खानाको यही ठाउँमा हामीले प्लेटिङ गरेका हौँ।
फोकस गरेको
सबै सेफलाई सबै खाना बनाउन आउँदैन, तर यो कम्तीमा पनि हामीले नेपाली खाना चाहिँ 100वटा चाहिँ एउटा सेफले सिक्नु पर्यो भनेर हामीले राखेको छौँ। विदेशी खाना त अहिले युट्युबमा त च्यास च्यास्दै हामीले सिक्न पाउँछौँ नि, तर नेपाली खाना न रेसिपी छ न युट्युब छ, थोरै मात्रामा बल्ल बन्दैछ, गर्दै हुनुहुन्छ। यिनै कुराहरू हो, तपाईँहरू राम्रो बन्नुहोस्। स्किल, नलेज, एटिच्युड हेर्नु है, स्किलले नि 100% हुँदैन, नलेजले नि 100% हुँदैन, चाहिन्छ एटिच्युड। एटिच्युड हो भने हामी 100% सक्सेस हुन्छौँ। सक्सेस हुनको लागि तपाईँसँग एटिच्युड हुनु पर्यो। र हस्पिटालिटी एटिच्युड भनेको फेरि फरक हो। यहाँनिर झुक्नै पर्छ, तपाईँ हामी झुक्नै पर्छ। एउटाले अर्कोलाई रेस्पेक्ट गर्न जानेन भनेदेखि हामी अगाडि बढ्दैन। यो अरू इन्डस्ट्री जस्तो होइन। तपाईँ हामी यो बिजनेस भनेको सेवा प्रदायक संस्था हो, यो हस्पिटालिटी बिजनेस। यहाँनिर हामीले नमस्ते भन्नै पर्यो, झुक्नै पर्यो। के बिग्रिन्छ? तपाईँ अलिकति निवेर नमस्कार भन्दा के बिग्रिन्छ? गुड मर्निङ नभन्नुहोस् कि, यहाँ आउँदाखेरि सेफ नमस्कार भन्नुहोस्, दुई हात जोडेर के बिग्रिन्छ? अलिकति थेरापी पनि हुन्छ, अलिकति हामीलाई माइन्डले चाहिँ अलि हाम्रो ध्यान चाहिँ एकीकृत पनि हुन्छ एकछिन। सेफ गुड मर्निङ होइन, सेफ नमस्कार, अथवा हाम्रो कोही गेस्ट आउनुहुन्छ नमस्ते नमस्ते, के बिग्रिन्छ? आफूभन्दा ठुलो सानो सबैलाई नमस्कार गर्ने, आदर गर्ने बोल्नुहोस्, केही बिग्रिन्न। र यहाँनिर ओइ फलानु होइन, फलानु सेफ भनेर अहिलेदेखि सम्बोधन गर्नु न, नाम के?
प्रहलाद
प्रहलाद,
सेठ।
प्रहलाद सेठ, प्रहलाद सेफ भने भइहाल्यो नि। Chef Prahlad, excuse me chef Prahlad, ओ सेठे होइन कि मान्छेले भन्छ नि त, त्यो होइन। ओइ चौधरी होइन, चौधरीजी एक्लै हुनुहुन्छ भने चौधरीजी, अथवा चाहिँ नाम के कृष्णजी भनेर बोल्नुहोस्। सेफ फलानु, सेफ कृष्ण आजैदेखि बोल्न थाल्नुहोस्। सरहरूले सिकाउनु त भयो होला, तैपनि धेरै मलाई मजा लाग्छ कि यसरी चाहिँ विद्यार्थीहरू तपाईँहरू 10-12 जनालाई भेट्न पाउँदा होइन खुसी लाग्यो। ल केही छ भने भन्नुहोस्, मैले सामान्य अब धेरै टाइम लिइनँ, अब अलि हतार पनि छ यहाँ अरू कार्यक्रमले, केही छ भने भन्नुहोस् ल।
केही छ कसैलाई केही क्वेसन छ? सेफ चाहिँ है, अब इन्ट्रोडक्सनमा सेफ चाहिँ सिटिभिटीमा अहिले बनेपा पोलिटेक्निकमा हुनुहुन्छ। अब भोलि गएर स्किल टेस्टहरू गराउने यताउता गराउने सबैमा हात पनि एकदम है सेफ हुँदैको अब सिटिभिटीमै कार्यरत भइरहेको हुनाले चाहिँ अब तिमीहरूलाई केही त्यो अनुसारको क्वेसनहरू छ केही छ भने चाहिँ सोधौँ है। र त्यो कस्तो कस्तो हुनसक्छ के
जस्तै तपाईँहरूले दिँदाखेरि कमी फर्स्टको दिनुहुन्छ, कमी फर्स्ट के अरे लेभल 1, कमी थर्ड, कमी थर्ड भन्छ, ठ्याक्कै उल्टा छ हाम्रो यो जनरल भाषामा र सिटिभिटीको यो भाषा फरक छ।
कमी थर्ड
तपाईँहरूले कमी थर्डको दिँदै हुनुहुन्छ लेभल 1, र यसमा आउने क्वेसन भनेको तपाईँलाई क्लिनिङ स्किल, कसरी किचन सफा गर्नुहुन्छ, कसरी भाँडा बर्तनहरू सफा गर्नुहुन्छ, भाँडाको नामहरू चिन्नु भएको छ कि छैन, टुल्स इक्विपमेन्ट्सहरू, हेभी इक्विपमेन्ट्सहरू तपाईँले चिन्नु भएको छ कि छैन, यो सबै कण्ठ हुनुपर्छ। कम्तीमा 100वटा भाँडाको नाम तपाईँलाई कण्ठ हुनुपर्छ। कण्ठ हुन्छ, आज दोहोऱ्याउनुहोस्, भोलि दोहोऱ्याउनुहोस्, पर्सि दोहोऱ्याउनुहोस्। अनि कटिङको गर्नुभयो होला, कटिङको जुन 12-15वटा छ, मेनली 5वटा कटिङको तपाईँलाई नाम थाहा हुनु पर्यो, त्यसपछि अरू कटिङको काम गर्दा गर्दै आउँछ। जस्तै तपाईँले भन्नु ब्रुनुवा भन्नुभयो, जुलियन भन्नुभयो, त्यसपछि यता मेसिडोइन भन्नुभयो होइन, अर्को जार्डिनरी भन्नुभयो, पेन्से भन्नुभयो, त्यसमा पनि वेजेस होइन, त्यहाँ गएर फाइन चपहरू तपाईँले गराउनुहुन्छ। अनि काउली फ्लोरलाई काट्नलाई कुन कट, फ्लोरिस्ट कट भनेर राखेका छन् सरले होइन, होइन अहिले त्यो सर होइन, हो यस्तो फ्लोरिस्ट कट, कोहीले स्निफ्ट कट है, स्निफ्ट भने त्यो स्प्रिङ ओनियनहरूलाई कटिङ गर्ने, यस्ता कटिङहरू, कोही मेन कट छ, यस्ता कटहरू कतिपय फरक पनि आउँछ होइन।
त्यो चाहिँ असाइनमेन्टमा छ सेफ अहिले यिनीहरूलाई असाइनमेन्ट छैन।
च्यातु ब्यारल भन्छ, त्यही खाना कटिङकै नामबाट खानाको नाम राखेको छ, च्यातु पोट्याटो होइन, पोमे च्यातु होइन, यसरी नाम राखिदिन्छ। लेग्युम है, लेग्युम, यस्ता यस्ता शब्द, लेग्युम भनेको के हो?
Venetian potato, legume, French टर्महरू।
भेजिटेबल हो। यस्ता फ्रेन्च वर्डहरू पनि तपाईँलाई कन्ठ हुनुहुन्छ। कटिङको टक्क धेरै नै तपाईँले सो गर्दाखेरि एक पिस कटिङ गर्ने, स्ट्यान्डर्ड साइज कति भने ब्रुनोइज कटको कति छ, जुलियनको कति छ, मेसिडोनियाको कति छ, जार्डिनरी कति छ, त्यो टक्क तपाईँले स्ट्यान्डर्ड साइज एक एक पिस प्लेटमा राखेर सेतो प्लेटमा राख्नुहोस्, टिलिक्क टल्किन्छ। गाजर होइन, मुला, अनि भेजिटेबलहरू कटिङ गर्दाखेरि लिफी जति जुलियन भनेको सुनेको छु मैले, त्यसलाई जुलियन भनिँदैन, लिफीको त एक साइड पो ठुलो हुन्छ त, एक साइड त पातलो हुन्छ नि, त्यही भएर त्यसलाई श्रेडेड भनिदिने, श्रेडेड कट। जस्तै क्याबेज, त्यसपछि हाम्रो साग हो, लिफी भेजिटेबलहरू, त्यसलाई चाहिँ त्यसरी कटिङ गर्नु पर्यो। र जुलियन हुँदाखेरि चाहिँ हाम्रो क्यारोटको अथवा चाहिँ ऱ्याडिसको हामीले कटिङ गर्न सक्छौँ। तपाईँलाई त्यो नलेज दिएँ, एउटा कटिङ स्किल त्यता आयो, क्लिनिङ, कटिङ। अब तपाईँको प्रिपेरिङमा फुडहरू प्रिपेरेसन गर्नुभयो नि, अब कहाँबाट गर्नु पर्यो? हाम्रो सुरु कहाँबाट हुन्छ? फुड बनाउँदाखेरि कहाँबाट सुरु हुन्छ? बिहान, दिउँसो, बेलुका कताबाट सुरु हुन्छ? बिहानको खानाबाट सुरु हुन्छ। बिहानको खानामा विशेष गरी के दिन्छ? ब्रेकफास्टमा के जान्छ मुख्य? अन्डा आइटम। अन्डा आइटम हो, अन्डा आइटमबाट तपाईँले सुरु गर्नु पर्यो। त्यो एक आइटम बनाउनु जानु पर्यो। एकको fried egg, poach egg, scrambled egg होइन, त्यसपछि मसला अम्लेट, प्लेन अम्लेट तपाईँहरूलाई बनाउन आउनुपर्छ। यति बनाउन जानिसकेपछि अब तपाईँलाई कुकिङमा थोरै कुकिङको स्किलहरू, जस्तै बर्गर बनाउनु भयो होला, पिज्जा बनाउनु भयो होला, स्यान्डविच बनाउनु भयो होला, अथवा बनाउँदै हुनुहुन्छ, अब अझै बाँकी छ 2-3 महिना 6 महिना बाँकी छ, त्यो बेलामा तपाईँले बनाउनुहुन्छ। त्यसपछि मुख्य मेन कोर्स सलाद बनाउनु पर्यो। एउटा सलाद बनाउनु जान्नु पर्यो तपाईँले, ग्रिन सलाद बनाउनुहुन्छ कि, त्यसपछि यता रसियन सलाद बनाउनुहुन्छ कि, कुन अस्ट्रेलियन सलाद बनाउनुहुन्छ कि कुन सलाद बनाउनुहुन्छ, सलादको जान्नु पर्यो। अनि मेन कोर्स जानिहाल्नुभयो। अनि डेजर्ट एउटा बनाउन जान्नु पर्यो। डेजर्टमा सिकर्नी भनेर आउन सक्ला, अथवा चाहिँ कुनै पुडिङ, राइस पुडिङ भन्न सक्ला, कस्टार्ड पुडिङ भन्न सक्ला, चक्लेट पुडिङ भन्न सक्ला, यस्ता यस्ता बन्छन्। धेरै बनाउनु पर्छ। जम्मा 4 घन्टामा तपाईँले 4वटा फुड चाहिँ बनाएर देखाइदिनुपर्छ। कति इनफ टाइम हुन्छ, तर पुग्दैन यतिले कतिलाई। जो फास्ट काम गर्नुहुन्छ, जो ट्यालेन्ट हुनुहुन्छ, जो चाहिँ यो कुरामा चाहिँ प्यासन भएर लाग्नु भएको छ, 2 घन्टामा सक्नुहुन्छ। जो चाहिँ जबरजस्ती गरिरहनु भएको छ उहाँलाई चाहिँ 5 घन्टाले पनि पुग्दैन। त्यही भएर आत्तिने होइन, परीक्षा दिने बेला तपाईँले आफूले जे जानेको छ आफै गर्ने हो। अर्काको हेर्न लागेपछि बिग्रिन्छ, अर्काले के गरेको छ भनेर हेर्न नलाग्ने, आफूले के गर्छु भनेर लाग्नुहोस्। तपाईँ जुनसुकै परीक्षामा तपाईँलाई एक्लै राखे पनि तपाईँ सक्सेस हुनुहुन्छ। अनि डेली तपाईँहरू आइसकेर क्लास सुरु गर्नुभन्दा पहिला 5 मिनट बोल्नुहोस्। बोल्न पनि सक्नु पर्यो नि। भाइबा दिने बेला ठुलो ठुलो खुट्टा कामेर त हुँदैन। मैले सोधिरहेको छु यहाँ अहिले ग्रुपमा पो भनिरहनु भएको छ त। ल भन्नुहोस् त 5वटा टुल्सको नाम,
टुल्सको नाम किचन टुल्स,
किचन टुल्सको कसरी भन्नु?
चिनोज, spatula, slicer, अनि स्ट्रेनर।
ल ठिकै छ। 5वटा भेजिटेबलको नाम भन्नुहोस्।
पाँचवटा vegetable: cabbage, cauliflower, potato, radish, green leaves.
जुनसुकै।
Cutting सोध्नु छ।
ल डेरी प्रडक्टको नाम भन्नुहोस्। मिल्क एन्ड मिल्क प्रडक्ट अथवा डेरी प्रडक्ट।
चिज,
चिज 5वटा भन्दा बढी छ। चिज,
बटर।
बटर, मैले मात्र यो एक्जाम्पल दिएँ तपाईँलाई, आएन भन्न खोजेँ होइन, एक्जाम्पल दिएँ हो। यो चाहिँ कन्ठ गर्नु पर्यो। तपाईँलाई मैले एकजनाले सोद्धा यत्रो ग्रुपमा त कन्फ्युजन भयो, त्यतिले गर्दा फेल हुन्छ, त्यतिले गर्दा तपाईँ सक्सेस हुनुहुन्न। सिधै भन्नु पर्यो चिज, बटर, पनिर, घी होइन, त्यसपछि दही, कर्ड, भन्दैन फ्याट्टै, त्यो चाहिँ तपाईँको दिमागमा आइरहनु पर्यो, रिपिटली आइरहनु पर्यो। यसरी गर्नुहोस्, केही बिग्रिन्न। कटिङको नाम 5वटा कसलाई आउँछ? ल कटिङको नाम भन्नुहोस् न।
Julienne, Brunoise, bâtonnet, Mesudyne, chiffonade अनि shredded, अनि स्लाइस,
Julienne cut, brunoise, bâtonnet, mesudyne, chiffonade, shredded, slice cut.
छ सातवटा भइसक्यो।
ल ठिक छ। च्यातु ब्यारल कट चाहिँ कस्तो हुन्छ?
च्यातो।
च्यातु अथवा ब्यारल कट
प्यानलको।
थाहा छ? मादल जस्तो हुन्छ, सानो सानो स्मल साइज पोट्याटो। अरू तपाईँलाई केही त्यस्तो सिकेकोमा केही आउँछ? कुकिङ मेथडको नाम आउँछ? कतिवटा छ cooking methods, methods of cooking बसेर भनिदिनु न।
Cooking method.
Normally कति टाइप्सको छ?
बोइलिङ भयो।
नर्मली कति टाइप्सको हामीसँग?
Two types.
Two types. Two टाइप्समा number 1 moist heat, dry heat.
Dry.
Moist heat अन्तर्गत कतिवटा कुकिङ मेथड्सहरू छ?
Moist
moist भन्ने बित्तिकै के हो?
moist
त्यो पानीमा।
पानी मात्र हुँदैन। मोइस्ट भन्ने बित्तिकै त्यसलाई भन्छ ओसिलो भन्छ कि। ओसिलो गरेर के केले बनाउन सक्छौँ? दुधले बनाउन सक्छौँ, पानीले बनाउन सक्छौँ। हो त्यस्ता कटिङ, त्यस्ता चाहिँ कुकिङ मेथड्सहरू भन्नुभयो
स्टिम भयो।
हो। अनि ड्राईमा, ड्राई भन्ने बित्तिकै तातो हावा होइन, तातो हावाबाट बन्छ, तातो मेटलबाट बन्छ, त्यताबाट लानु पर्यो के।
ड्राई भयो।
मेटलमै खाना बन्छ, तातो आगोमै खाना बन्छ, तातो तेलमा खाना बन्छ। यसरी सम्झिनु पर्यो। एउटा हावाबाट बन्ने भयो, एउटा आगोबाट बन्ने भयो, एउटा तातो तेलबाट बन्ने भयो होइन, एउटा चाहिँ हामीले नदेखिने अल्ट्रा हिटबाट चाहिँ खाना बन्ने भयो। यस्ता चाहिँ मेथड्सहरू हेर्नु पर्यो। योबाट कसरी अब तातो हावाबाट पनि खाना बन्छ र भन्छौँ हामी। के हो तातो हावाबाट खाना बन्ने? ओभनमा हो नि त, माइक्रोमा त देखिँदैन, हिटै देखिँदैन।
Infrared radiation
हो, रेडिएसन हिट भन्छ। त्यो एकदम हामीले साइन्समा पढेको कुराहरू। त्यही भएर यो कुकिङ भनेको साइन्स पनि हो, आर्ट पनि हो। त्यही भएर कुलिनरी आर्ट्स भने के, कुलिनरी आर्ट्स यो एउटा चाहिँ कला हो के। खाना बनाउनु, खाना खानु एउटा कला हो। खाना बनाउन त मेरो घरको आमाले नि बनाउनुहुन्छ, भाउजूले नि बनाउनुहुन्छ, श्रीमतीले नि बनाउनुहुन्छ, सबैले बनाउनुहुन्छ। तर उहाँ सेफ हो त होइन। जसले खानालाई चाहिँ न्युट्रिसन भ्यालु दिन्छ, न्युट्रिसन भएको फुड प्रिपेयर गर्यो, त्यसपछि एट्र्याक्सन बनायो, फ्लेभर बनायो, टेस्टी बनायो, यो हो नि त। आँखाले हेऱ्यो, नाकले सुँघ्यो, जिब्रोले टेस्ट गर्यो, अनि उसलाई डाइजेस्ट भयो। हेर्न है, यो खाना चाहिँ हामीले यसरी चाहिँ गर्छौँ। ठिकै छ, अरू केही छ भने सोध्नु, नत्र भने धन्यवाद। केही छ?
थ्योरीमा चाहिँ, एक्जाममा चाहिँ थ्योरी र प्र्याक्टिकल दुइटै होला कि?
थ्योरी नि तपाईँलाई भाइभा मात्र हुन्छ, लेभल 1मा भाइभा मात्र हुन्छ, तपाईँलाई प्र्याक्टिकल चाहिँ धेरै हुन्छ, 4 घन्टा प्र्याक्टिकल हुन्छ। तपाईँलाई बढी सोध्यो भने 15-20 मिनट आधी घन्टाको चाहिँ भाइभा हुन्छ, बढीमा 15 मिनटको 10वटा क्वेसनको तपाईँलाई भाइभा हुन्छ। त्यसैबाट आउने पुछ्रे क्वेसनहरू भन्छ नि, ती पनि सोधिन्छ। यही हो क्वेसन सोधिने। हाइजिन भने के हो, पर्सनल हाइजिन भने के हो, होइन, कुकिङ मेथड्सहरूको नाम भन्नुहोस्, यस्तै यस्तै सोध्ने हो। थिकनिङ एजेन्टको नाम के हो, नाइफ, फलानु नाइफको काम के हो, कार्भिङ नाइफको काम के हो, कार्भिङ गर्ने, नाइफको नामै कार्भिङ नाइफ छ त होइन।
carving गर्ने, टुटा निकाल्ने,
त्यो र बर्निङ नाइफको काम के हो त्यो भन्छ नि। हो, यस्ता कुराहरू चाहिँ तपाईँले। ग्रेटरको काम के,
ग्रेटर चिजहरू।
कोर्ने होइन, कुनै पनि उसलाई ग्रेट गर्ने,
कोर्ने भएर कोरेसो, ग्रेट गर्ने भएर ग्रेटर।
ग्रेटर। हो, यी कुराहरू चाहिँ सोधिन्छ। यो डेली तपाईँहरूले आएर भन्ने। अनि भेजिटेबलको नाम कण्ठ गर्नु पऱ्यो भनेदेखि तपाईँले एउटा भन्नु नाम, एउटा भेजिटेबलको नाम भन्नु त, क्यारोट।
क्यारोट।
तपाईँले त्यो नामसहित अर्को नाम भन्नुहोस् त, क्यारोट काउलीफ्लावर। तपाईँले भन्नुहोस् यो सही।
Carrot, cauliflower, cabbage.
ल तपाईँले यहाँ सहितको भन्नुहोस् के हो यता?
Cabbage, carrot, cauliflower,
carrot, हो, त्यही त ध्यान ठ्याक्कै मैले त्यो ध्यान केन्द्रित गराउनु खोजेँ, अरू केही होइन। तर हामी चाहिँ उसले के भनिरहेछ त्यो पनि सुन्नु पर्यो, उहाँले के भनिरहेछ त्यो पनि सुन्नु पर्यो, उहाँले के भनिरहेछ त्यो पनि सुन्नु पर्यो। मैले मात्र यो एउटा रिहर्सल गराएको, त्यही भएर यहाँ पढाएको कुरा चाहिँ तपाईँले ध्यान दिएर सुन्नुभयो भने सम्झिन्छ। उहाँले भनेको कुरो सुन्नुभयो, बिर्सिदिनु भयो, त्यस्तो नहोस् हाम्रो यो उसमा। सुनेर राखिरहनुहोस्, लेख्नुहोस्, लेखेको कुरा बिर्सिन्न। यो माइन्डमा चाहिँ हाम्रो मेमोरी भइरहेको हुन्छ। कहिलेकाहीँ तपाईँहरूलाई यसो चलाइदिएपछि फेरि रिफ्रेस हुन्छ। कोही कम्प्युटर जस्तै त हो नि, कम्प्युटरको हार्ड डिस्क हो हाम्रो माइन्ड भने त्यसै गरी हुन्छ। ल ठिकै छ, त कुनै दिन फेरि भेट्ने मौका मिलोस्। धन्यवाद।